जय मसीह तपाईँहरूलाई। यो क्रिसमसको जुन माहौल आइराखेको छ अहिले यो बिचमा क्रिसमसको माहौलको बिचमा अहिले हामीले आउने तर्क वितर्कहरू धेरै सुन्न पाइराखेका छौँ, जो चाहिँ क्रिसमस मनाउनु हुन्छ, क्रिसमस मनाउनु हुँदैन, हेन तेन हाबी जाबी भनेर। तर यो बिचमा प्रिय, म तपाईँलाई मेरी क्रिसमस भन्न चाहन्छु, ह्याप्पी क्रिसमस। यो 2024को क्रिसमस तपाईँहरूको एकदमै असल बितोस् र यो साथसाथै तपाईँहरूसँग केही परमेश्वरको वचनबाट उत्साह लिएर आएको छु। तपाईँको आनन्द अरू मानिसले गर्दा हराएर नजाओस् र यो आनन्द कतिपल्ट हामीले यो क्रिसमसको समयमा धेरै मान्छेले व्यक्त गरेको हामी भेटाउँछौँ, तर त्यो आनन्द त्यति मात्रै सीमित नहोस् भन्ने मेरो प्रार्थना छ तपाईँहरूको माझमा। आमेन। सो यो आनन्द चाहिँ जहाँ चाहिँ सही ठाउँमा हुनुपर्ने हो, त्यो चाहिँ क्रिसमसको समयमा आनन्दित हुँदा चाहिँ सही ठाउँमा आनन्द हुँदछ प्रिय। So Anand, where the joy should be, when we put joy and Christmas together, the joy is where it's supposed to be now. Amen. मान्छेहरू, संसारको मान्छेहरू, फाल्टु मान्छेहरू बिना पत्तामा आनन्दित हुन्छन्, उनीहरू आफूमा आनन्दित हुन्छन्। तर हामी क्रिस्चियनहरू, we question again, why should we be happy for Jesus' birth भनेर, होइन? येशूको जन्मोत्सवमा किन खुसी हुनु? तर हामीले आनन्दलाई, हाम्रो खुसीलाई यदि ख्रिस्टको जन्मसँग हामीले लगाउँछौँ भने, ख्रिस्टको क्रुससँग हामी लगाउँछौँ भने हामीले आनन्दलाई सही ठाउँमा लगाउँदछौँ प्रिय। That is where it belongs. Amen. Hallelujah. Hallelujah. So यो क्यारोलको टाइममा नाच्ने गाउने कतिपल्ट हामीहरू धेरै कन्ट्रोभर्सीमा आएर ए क्यारोल खेल्नु हुँदैन, हेन गर्नु थिनु हुँदैन। प्रिय, म भन्छु, who cares? I am gonna be happy. म चाहिँ येशू जन्मेकोमा खुसी छु, म नाच्छु, म गाउँछु, परमेश्वरलाई महिमा दिन्छु। Amen. Hallelujah. So maybe जो मान्छेले तपाईँलाई भन्छ, maybe they should be quiet. तपाईँ क्यारोल खेल्नुहोस्, प्रभुलाई महिमा दिनुहोस्, प्रभुको आनन्द तपाईँको जीवनमा त्यही क्यारोलमा मात्रै होइन, त्यहाँदेखि पनि परसम्म पुगोस्। हालेलुया। सो हामी केही कुराहरू आज प्रभुको वचनबाट हेर्नेछौँ, किनभने जोय चाहिँ it is not just an emotion, it is a fundamental aspect of our faith. आनन्द चाहिँ प्रिय, नाच्ने गाउने हात भने आमेन भन्ने चाहिँ this is our foundation. We are joyful people. Amen. हामी आनन्दले भरिएको व्यक्तिहरू हौँ। हालेलुया। Amen. Jonathan Edwards प्रभुको दासले उहाँले यसरी भन्नुहुन्छ, Christ is not only a remedy for your weariness and trouble, but he will give you an abundance of the contrary, joy and delight. So Christ चाहिँ हाम्रो उद्धारकर्तामा तर आनन्दको स्रोत हुनुहुन्छ। सो यदि हामी ख्रिस्टको कारणले हामी आनन्दित छौँ भने हामी सही कारणले आनन्दित छौँ। ख्रिस्टको कारणमा कुरामा हामी आनन्दित रमाउँदैछौँ भने हामी सही, किनभने ख्रिस्ट चाहिँ Christ is the source of our joy. Hallelujah. Christ is the source of our joy. Praise the Lord. हामी वचनभरि नै हामीले देख्छौँ, throughout the scripture, Christ is the divine source of joy. Praise the Lord. Amen. किन त्यो क्यारोललाई खेल्नुपर्छ भने कति यो I'm not just saying this to debate, कसैसँग म यहाँ डिबेट गर्नलाई होइन, यहाँ तपाईँसँग मतभेदको कुरा होइन। तपाईँ खेल्नु हुँदैन, नखेल्नुहोस्, तपाईँ क्रिसमस मनाउनुहोस्, तर I am going to do it and I don't think there is nothing wrong with that. Amen. Hallelujah. किन भन्दाखेरि जब क्यारोलको कुरा गर्छौँ प्रिय, क्यारोलले चाहिँ we sing and share joy. हामी आनन्दित भएर, हामी गीत गाएर, नाचेर, रमाएर हामी आनन्दलाई बाँड्दछौँ। Maybe not in a way you want to be sharing. कोहीपल्ट तपाईँले त्यस्तो प्रकारले बाँड्न चाहनु, कतिपल्ट हो त्यहाँनिर दुविधाहरू आएको छ, समस्याहरू आएको छ, यस्तो भएको छ, उस्तो भएको छ। तर जब हामी नाच्छौँ, गाउँछौँ, रमाउँछौँ प्रिय, we are telling the world that Christ has come and Christ is the redeeming God. Christ चाहिँ उद्धारक हुनुहुन्छ भनेर हामीले भनेको हो। Praise the Lord. We are proclaiming the prophetic peace. परमेश्वरले जुन अगमवक्ताहरूद्वारा अगमबाणी गर्नुभयो कि ख्रिस्ट आएर चाहिँ त्यो अनुग्रह आएर, यो जोय भन्ने शब्दलाई छारा भनिन्छ। यो छारा क्यारिस, जुन चाहिँ वर्ड चाहिँ क्यारिस हो, ग्रेस, यो अनुग्रह, यो अनुग्रहको कारणले आउँदछ प्रिय। There is no other way joy can be expressed. And joy without Christ is not joy at all. आनन्द, ख्रिस्ट बिनाको आनन्द चाहिँ आनन्द हुँदै होइन। Amen. प्रेरित 8:8 आनन्दित थियो भन्छ त्यो सिटीमा, त्यो सहरमा। किन भन्दाखेरि त्यहाँ सुसमाचार प्रचार गरिएको थियो, त्यहाँ खुसीको कुरा, आनन्दको कुरा बाँडिएको थियो। लुका 1:14 you will have joy and gladness, the charis, grace, अनुग्रह तिमीहरूमा हुन्छ र त्यो अनुग्रहले तिमीहरूलाई आनन्द दिन्छ। And many will rejoice at his birth. And उहाँको जन्ममा धेरै रमाउनेछन्। कतिपल्ट मैले सुनेको छु प्रभुको जनहरूले भनेको कि उहाँको जन्म मनाएको कुराहरू कहीँ पनि बाइबलमा छैन, त्यही भएर हामी मनाउँदैनौँ। प्रिय, बाइबलमा नभनेको कुराहरू हामी धेरै गर्छौँ। इभन येशूले भन्नुभएन, तपाईँलाई एउटा सोच्ने कुरा, इभन येशूले भन्नुभएन मेरो मृत्यु र पुनरुत्थानमा तिमीहरूले विश्वास गर्यो भने तिमीहरूले उद्धार पाउँछौ भनेर। हालेलुया। मलाई प्रभु भनेर तिमीले मुखले स्वीकार्यो, पावलले भन्दछ रोमीको पुस्तकमा, येशूले नभनेको। इभन हामीले जब बाइबलमा हेर्छौँ, हामी आनन्दित हुन्छौँ भने हामी परमेश्वरको त्यो अगाडि नै उहाँले भनेको कुरालाई हामी घोषणा गर्दछौँ। Praise the Lord. आनन्दित हुनु भनेको मत्तीको पुस्तक 2 अध्यायमा प्रिय, 2:10 र 11 यो चाहिँ आदरसहितको आराधना हो हाम्रो। Hallelujah. Praise the Lord. Matthew 2:10 र 11 भन्छ, when they saw the star, they rejoiced exceedingly with great joy. Charis यहाँनिर again. जब उहाँले त्यो तारा देखे, उहाँहरूले after coming to the house, they saw the child. So यो ज्योतिषीहरू, यो मागाईहरू, they were in joy upon finding Jesus. When they found Jesus, they were reverencing with joyful gladness and reverent of worship. Hallelujah. Their long journey now turned into divine fulfillment represented by worship because they saw the joy himself. किनभने उनीहरूले आनन्दलाई नै त्यहाँ अगाडि देखे। Joy is the result of finding Jesus. यो अनुग्रहलाई भेटाउनु, यो छारा चाहिँ केरिस भेटाउँदाखेरि हामी जोयफुल हुन्छौँ। संसारमा धेरै कुरा छ जो चाहिँ फेक जोय छ, आनन्द दिँदैन त्यसले, तर ख्रिस्टलाई भेटाउनेहरू चाहिँ आनन्दित हुनुपर्छ प्रिय। यति सिरियस पनि नहुनुहोस् कि तपाईँ आनन्दितै हुनु छोड्नुहुन्छ। Amen. Hallelujah. Preach the gospel always, if necessary, use words भनेर एकजना प्रभुको दासले भन्नुहुन्छ। सुसमाचार जहिले पनि प्रचार गर, तर आवश्यकता भयो भने तिमीहरूले शब्दको प्रयोग गर। कोहीपल्ट हामी सिरियस हो, प्रेज the Lord, तपाईँले त्यसरी सुसमाचार प्रचार गर्नुहुन्छ, तर कसैले यदि आनन्दित हुन्छन्, उनीहरू ख्रिस्टलाई पाएकोमा यति हर्षित छन् उनीहरू कि ख्रिस्टको जन्म चाहिँ उनीहरू वर्षैपछि मनाउन चाहन्छन् भने praise the Lord, so be it, त्यस्तै नै भएर जाओस्। Amen. Hallelujah. Amen. हामी कतिपल्ट म पनि हिन्दुइजमबाट, हिन्दू धर्म समूहबाट आएकोले गर्दा, ख्रिस्टमा आएकोले गर्दा मैले कम्पेयर गर्नु छ यो तिहार, यो दसैँ हामी पनि देउसी भने I am never doing it, I will never compare it. मलाई मनमा आउँछ होला यस्तै होला, न न न, it is far more better I found Christ. Amen. So Christ is the source of joy. So if you are rejoicing because of Christ, ख्रिस्टको कारणले तपाईँ आनन्दित हुनुहुन्छ भने, हेर्नुहोस् है, बाइबलमा धेरै ठाउँ छ त खाना पिउनको भन्दा परमेश्वरको राज्य आनन्द हो प्रिय। खाना पिउन हामी केरलमा जाँदाखेरि बनाउँछन्, दिन्छन्, माया गरेर दिएको, त्यही बनाउनु पर्छ भनेर म भन्दिनँ कसैलाई पनि। कसैले ल यो मण्डलीको कामको लागि भनेर उनीहरूले अलिकति भेटी दिन्छ, त्यहाँ पैसा दिन्छ, सहायता गर्छन्, त but you don't have to.
तपाईँले दिन पर्दैन, तपाईँले खुवाउनु पर्दैन, तर हामी विश्वासीहरू थामिनै सक्दैनौँ। हामी यति आनन्दित छौँ हामी ख्रिस्टलाई पाएकोमा कि I want to support the mission of the church. चर्चको जुन चाहिँ दर्शन छ, जो बोलावट छ, त्यसलाई म सपोर्ट गर्न चाहन्छु। आमेन। तर त्यसलाई लिएर अब तपाईँले दिन चाहनु हुँदैन, नदिनुहोस्, तर आनन्दित हुन नछोड्नुहोस्। Amen. Don't lose your joy because somebody is telling you having joy is sin. No, it is not. Because joy, if it is coming from Christ, यदि येशूबाट आएको हो भने सही कुराबाट जोय आएको छ, आनन्द आएको छ। Rejoice and be glad. आनन्दित हुनुहोस्। Amen. Hallelujah. Hallelujah. कतिपल्ट हाम्रो व्यवहारले गर्दाखेरि हामी क्रिसमसमा चाहिँ चर्च जाने, क्रिसमसमा विश्वासी हुने, क्यारोल खेल्ने, यताउता गर्ने, त्यहाँदेखि चर्च छोडिदिएको कारणले गर्दा मान्छेले हामीलाई औँली उठाउँछन्। तर ख्रिस्टलाई पाएदेखि तपाईँको आनन्द घट्ने होइन, आनन्द बढेर जानु पर्दछ। सो यो क्रिसमसको समयमा प्रिय, म तपाईँलाई एउटा खुसीको कुरा फेरि यहाँ बताउँदैछु। यदि तपाईँले सुन्दै हुनुहुन्छ भने येशू तपाईँ र मेरो पापको लागि आउनुभयो। हामी नजान सक्ने क्रुसमा, हामीले भोग्न नसक्ने, हामीले थाम्नै नसक्ने त्यो सजायलाई येशूले भोग्नुभयो। उहाँ मानिस भएर भोग्नुभयो, तर परमेश्वर भएको कारणले मृत्युले उहाँलाई राखिराख्न सकेन। उहाँ मृत्युमाथि विजय भएर आउनुभयो र उहाँलाई विश्वास गर्नेलाई उहाँले त्यही विजयता, त्यही विजय उहाँले दिन्छु भन्नुभयो र उहाँलाई माथि विश्वास गर्ने कोही पनि नष्ट हुँदैन भनेर उहाँले भन्नुभयो। आमेन। सो यो खुसीको कुरा तपाईँले यदि सुन्दै हुनुहुन्छ भने तपाईँले पनि आफ्नो जीवनमा येशूलाई लिन सक्नुहुन्छ। यस घडी मसँग प्रार्थना भन्नुहोस्, प्रभु तपाईँ मसँग आउनुहोस्, म तपाईँलाई विश्वास गर्छु, तपाईँ मेरो सट्टामा मर्नुभयो, मैले गरेको पापहरूको लागि, मैले गरेको दुर्व्यवहारको लागि, मैले जुन परमेश्वर विरुद्ध गरेको कामहरू, अनाज्ञाकारिताको लागि तपाईँ येशू मर्नुभयो। मैले पाउनुपर्ने दण्ड, मेरो सजाय तपाईँमाथि पर्यो र तपाईँको जीवन म अब धारण गर्छु। मेरो जीवन तपाईँले लिनुभयो, अब तपाईँको जीवन त्यो अनन्तको जीवन, शान्तिको जीवन म धारण गर्छु। ममा आउनुहोस् र मेरो हृदयमा तपाईँ बास गर्नुहोस्। होइन, तपाईँले यो प्रार्थना गर्नुभयो भने तपाईँ येशूको छोरा हुनुहुन्छ, परमेश्वरको छोरा हुनुहुन्छ। तपाईँ अब आनन्दको स्रोत हुनुहुन्छ। तर यो आनन्द चाहिँ अबदेखि उता तपाईँको जीवनमा रहँदछ। तपाईँले यसलाई थुनेर राख्न सक्नुहुन्छ, तपाईँ मुख बन्द गरेर आनन्दित नहुनुहोला, तर आनन्दले भरिएको व्यक्ति तपाईँ हुनुहुन्छ। आमेन। पावलले फिलिपी 4 अध्यायमा 4:4 7 देखि 7सम्म तपाईँले पढ्नुहोस्, तर 4:4 पावलले यसरी भन्दछन्, Rejoice in the Lord always. Again, I will say rejoice. आनन्दित हो। Rejoice in the Lord always. परमेश्वरमा आनन्दित हो। आनन्द चाहिँ प्रिय हाम्रो फाउन्डेसन हो। हामी ख्रिस्टमा निर्माण गरिएकाहरू, ख्रिस्टमा बसालिएकाहरू, हामी आनन्दमा बसालिएकाहरू हौँ। आमेन। यदि हामीले यो क्यारोलको समयमा मात्रै हामी आनन्दित हुन्छौँ भने चाहिँ हामी समस्यामा छौँ प्रिय। सायद त्यो मान्छेले भनेको ठिकै होला, हामीले क्या नौटङ्की गरिराखेका छौँ, हामी ढोङ्गी भइराखेका छौँ, तर हाम्रो आनन्द चाहिँ it has to go beyond just carol and Christmas. यो चाहिँ यहाँदेखि परेसम्म जानुपर्दछ। Hallelujah. Praise the Lord. Praise the Lord. तपाईँ क्यारोलमा मात्रै नाच्ने होइन, सधैँ तपाईँ नाच्ने हुनुपर्दछ। पावलले भने जस्तै maybe you need to examine yourself. Rejoice in the Lord always. जहिले पनि आनन्दित हो। आमेन। ख्रिस्ट आउनुभयो, तपाईँमा अहिले हुनुहुन्छ। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने, येशूको मृत्युमाथि विश्वास गर्नु, येशूको पुनरुत्थानमाथि विश्वास गर्नुभएको छ भने येशू तपाईँमा हुनुहुन्छ। Praise the Lord. So let me close with this. Joy in God is the happiest of all joy. तपाईँ परमेश्वरमा आनन्दित हुनुहुन्छ भने त्यो चाहिँ आनन्दको चरम सीमा हो। Hallelujah. Praise the Lord. परमेश्वरले तपाईँहरूमा अनुग्रह गर्नुभएको छ। परमेश्वरको निगाह तपाईँहरूमा प्रशस्त मात्रामा रहिरहेको होस् प्रिय। Happy Christmas, Merry Christmas again. God bless you. Blessings.